टेलिस्कोपको सेटअप र सेटअप पछि यसलाई कसरी चलाउने पनि धेरै इन्फर्मेसन दिन ट्राई गर्नेछौँ। यो एजेड माउन्ट हो। टेलिस्कोपको सेटअप सकिएको छ। यो 10 इन्चको कोल्याप्सेबल डब्सोनियन टेलिस्कोप हो। यसको माउन्ट डब्सोनियन माउन्ट भनिन्छ। यस्तो किसिमको माउन्टलाई डब्सोनियन, जसमा यो एजेड माउन्ट हो। यसमा बेस हुन्छ र यसैमा हाम्रो यो OTA जुन टेलिस्कोपको ट्युब छ यसलाई चाहिँ हामीले यसरी चाहिँ राख्न सक्छौँ। यसलाई हामीले माथिबाट राखेर यो लक गर्छौँ र हामीले यसलाई यो होराइजेन्टल र भर्टिकल दुईटै किसिमबाट घुमाउन सक्छौँ। यो गोटु सिस्टम भएको कारणले गर्दाखेरि यसमा हाम्रो यो सिस्टम, यो गोटु सिस्टमबाट यसलाई राइट लेफ्ट अप डाउन सबै घुमाउन सक्छौँ। र हामीले यसको सेटिङ गरिसकेपछि यसले आफै अब्जेक्टहरू पनि खोज्छ र हामीले कुनै पनि एउटा अब्जेक्ट इन्ट्री गर्यो भने यसले आफै लगेर त्यसमा देखाउँछ, त्यो अब्जेक्टलाई देखाउने यसले चाहिँ सजिलो गरिदिन्छ। यो टेलिस्कोपमा दुईटा आइपिस होल्डर दिएको हुन्छ। नर्मली धेरैजसो के कन्फ्युजन छ भने यो टेलिस्कोप जसले पनि लिनुभएको छ उहाँहरूकोमा यो दुईटा आइपिस होल्डर आएको हुन्छ र दुईटै आइपिस होल्डरलाई चाहिँ उहाँहरूले यो यसमा राख्नुहुन्छ। यसरी राख्दाखेरि यसको फोकल लेन्थ बढ्न जान्छ र अब्जेक्टहरू हेर्दाखेरि फोकस नहुने, ब्लर हुने धेरै नै भएको छ। त्यही भएर हामीले यो यसमा आइपिस होल्डर मात्रै यो सानो यो 1.25 इन्चको आइपिस होल्डर हो, हामीले यो युज गरे पुग्छ। या यदि हामीसँग आइपिस 2 इन्चको छ भने हामीले यो 2 इन्चको आइपिस अलग्गै जोड्न सक्छौँ। त्यसको लागि यो निकालेर हामीले यो राख्नुपर्छ। यो दुईटा मध्ये कुनै एउटा मात्र राख्न सकिन्छ, यो दुइटै एकैचोटि राख्नु हुँदैन।